खुसी भएर खप्नु
नानी
खुसी भएको नि।
नानी ओइ यता हेरे कि खै।
उहाँ तल भुइँ कस्तो छ, कहाँ के गर्दैछ? टाउको माथि थामा है, टाउको थामा, टाउको थामा है।
खुसी भएर खप्नु।
अब नानु टाउको थामा।
छोड्दिन हौ बाइकमा हिँड्ने मान्छे।
के को बाइकमा चिया बजाएर खुस्काउनै सकिँदैन।
कति बाँकी रहेछ।
यहाँदेखि नि, यहाँदेखि लिएर गएको बाइकमा बजार पुग्दासम्म गीत गाएर यत्तिकै बाबाका टाउकोमा न्यास न्यास गरेर अनि सालको पात भनिदिनुहुन्छ।
सबै थोक बुझ्ने हौ।
अहिले सालको पात बजाउनु हुने हुन्छ मास्टर।
यो सालको पात बजाएको के खुसी खुसी कोही चाहिँदैन।
नानी
नानी अस्ति एक दिन चाहिँ केही खाइन, सुकेटार लगेर ल्याएका भोलिपल्ट चाहिँ नभए त्यहाँदेखि नानीलाई एकदम गोटैमा रुममा तिनजना गएको बाइकमा। मलाई चाहिँ बजार छोडिदिनु।
बाइकमा ल्याउनु।
बाइकमा
बाइक।
दाजुलाई मलाई तान्छु अनि फेरि डबल डबल।
माथि हेर्दिरहेछु।
घर जानुपर्छ। सानीलाई एउटा पिङ घरैमा हाल्नु।
नानीलाई।
के अप्ठ्यारो हो?
नानी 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 हात नबजा, हात नबजा, अहिले पिङ छोडेर हात बजाउँछु।
नानी।
त्यसो नगर्नु न, हात नबजाउनु न, अहिले लट्ठ छोडेर हात बजाउनु थाल्नु।
उहाँको सानो केटो त कतै पिङमा मानेन र जबरजस्ती ल्याएर खेलायो।
गाडीमा हिजो कि अस्तिका दिन गाडी लिएर अस्ति मामा र बाबा हिँड्नुभयो कि त्यो गाडीमा चढ्न पाइनँ अरे। राम राम टाउकोमा दुईपट्टि कुटेर त्यो सेले लाटाका जस्तो। हाँस्नु न साइसा सिसी पानी भो न कान्छी भो अब चाहिने।
पनि छैन नि त हौ आज त।
कुखुरा जस्तो नि यस्तो सुतो अनि
पहिला पहिला त पिङ खेल्दा कताबाट गट्टा झुन्डिएर बिचै यहाँदेखि उठेर उता माथि पिङ समाएर कुद्नुपर्ने। अर्को खेल्दै गरेको ठाउँमा हो माल्लाई।
दुखो बिचरा कति पीडा सहिरहेको छ।
हेर्नुहुन्थ्यो ठाउँ लगाइदिनु पर्नुहुन्थ्यो।
मामा पिङ खेल्नु नि लु मचाउनु।
माइलो मामाले खेल्नु भएको छ।
लु मामा मामा।
माइलो मामा र ज्वाइँ।
ज्वाइँलो खेल्नु ल।